साथीहरू नमस्ते। म चाहिँ अहिले बाहिर निस्किरहेको छु। यो सानो यो चाहिँ यो एरियाको पालिका भनौँ न यहाँ हैन, अफिस छ। अनि यहाँ आएर हेर्दाखेरि सबै कुराहरू आनन्द लाग्छ। रातभरि काम गरेर आएको बेलामा बाहिर निस्केर हेर्ने भने यति धेरै आनन्द, यति धेरै राम्रो देखिन्छ हैन दृश्यहरू, मौसम राम्रो भएको बेलामा। अनि मेरो साइकल त्यहाँ उभिरहेछ हैन। यो चाहिँ चोक छ सानो एउटा हैन। यो चोकमा चाहिँ के गर्छ भने ट्राफिक लाइट बलोस् या नबलोस् हैन, ऊ पर हरियो बत्ती निलो बत्ती बलिएको छ है, हरियो हुँदैन यता निलो बत्ती हुन्छ, निलो होइन त त्यो हरियो होइन नि जापानमा चाहिँ। अनि यहाँ चाहिँ अब यताबाट उताबाट हैन ट्राफिक लाइट बाहेक पनि कोही पैदल यात्री अथवा साइकल यात्री चाहिँ हिँड्दैछ भने चाहिँ यहाँ चाहिँ गाडीहरू जतासुकै गाडी BMW Mercedes नै किन नआओस् हैन, टक्क रोकिदिन्छ हैन, उता त्यतातिर रोकिदिन्छ अनि साइकललाई चाहिँ क्रस गर्न दिन्छ। That is the system. यो पनि एउटा सिस्टम हो, मान्छेमा हुनुपर्ने एउटा म्यानर हो हैन। र अर्को कुरा चाहिँ के छ भने यहाँ जापानको मान्छेहरूले कसरी काम गर्छ भने कामको विषयमा सोच्दाखेरि हैन, कम्पनीहरूमा काम गरिरहँदा यो स्याकुस्यो यो सिटी अफिसमा हो, यो सिटी अफिसतिर काम गरेको बेलामा हेर्दाखेरि, यो मार्केटतिर काम गरेको हेर्दाखेरि हैन, मान्छेहरू बाहिर जसरी व्यवहार देखाउँछ नि त्यस्तै भित्र पनि कम्पनीहरूमा काम गर्दाखेरि पनि के गर्छन् भने उनीहरूले अर्काको काम होस् या आफ्नो काम होस् या म्यानेजर होस् या चाहिँ के अरे त्यो कुनै कम्पनीको पोस्टमा रहेर काम गरेको होस्, उनीहरूले काम गर्दाखेरि राम्रो त गर्छन् नै गर्छन् हैन, तर पनि कुनै पनि भेदभाव नगरिकन हैन, आफ्नै काम हो क्या यो मेरै काम हो, यो मेरै कम्पनी हो, यो मेरै काम भनेर चाहिँ उनीहरूले त्यो तरिकाले चाहिँ काम गरिरहेको हुन्छ हैन। त्यो तरिकाले काम गर्दाखेरि पनि चाहिँ के हुन्छ भने सबैलाई काम गर्ने मनोबल चाहिँ बढेर आउँदो रहेछ। एउटा सानो कर्मचारी भए पनि ठुलो मानिसहरूले, ठुलो पोस्टमा रहेको कामदारहरूले काम गरेको देख्दाखेरि पनि सानो कामदारहरूलाई पनि हैन अलिकति काम गर्नलाई जाँगर मनोबल बढेर आउने वातावरण चाहिँ त्यहाँबाट पनि सिर्जना हुँदो रहेछ। र त्यसैले पनि होला यहाँको चाहिँ विकास त्यो तरिकाले पनि अगाडि बढेको हुनसक्छ हैन। काममा एकदमै धेरै कामलाई पुजाइ गरेर हैन, अब मानिलिउँ अफिसको हैन म्यानेजर चाहिँ बिहान 7 बजीदेखि काम गरिरहेको हुन्छ, बेलुका 8 बजे 9 बजीसम्म काम गरिरहेको हुन्छ, ऊ अफिसमै बिताइरहेको हुन्छ। चाहे त्यो आफ्नो काम होस् कि चाहे अर्काको काम होस् हैन, बिताइरहेको हुन्छ। ऊ बिहानै आउँछ, 7 बजीतिर कम्पनी आउँछ, अनि त्यहाँबाट लागि परेको छ परेको छ परेको छ, एकदम ह्याट्रिक काम हो क्या जापानमा हैन। काम गरेको छ गरेको छ, ऊ बेलुकासम्म काम गरिरहेको हुन्छ। उनीहरूलाई उसलाई त्यो कामभन्दा बाहिर अरू कुरो छैन क्या, मोज मस्ती छ तर आफ्नो ठाउँमा छ, तर पनि कामलाई चाहिँ उनीहरूले त्यति धेरै प्राथमिकता दिएको हुन्छ। त्यसैले पनि यो देश यति विकास हुनमा त्यो पनि ठुलो कुरा हो। र अर्को कुरा के लाग्छ भने सुरक्षाको हिसाबले हेर्ने हो भने, सुरक्षा हेर्ने हो भने भन्छन् साथीहरू, भिडियोमा पनि देखिन्छन् होइन, साथीहरूले पनि भन्छन् अमेरिकातिर चाहिँ कुन बेला कतातिर बन्दुक पड्काउँछ भन्ने कुरा थाहा हुन्न भनेर भन्छन् होइन। कसले कतातिर हान्छ भनेर चाहिँ एकदमै धेरै त्यहाँ बाजे बाटो क्रस गर्दैछ, गाडीहरू सब आनन्दले रोकिदिरहेछ होइन। नेपालमा भए मर्लास चाहिँ बुढो गाडी देख्दैनस् भन्छ होइन, भन्छन् अमेरिकातिर चाहिँ त्यस्तो छ भनेर। तर जापानमा यति धेरै सेफ्टी, यति धेरै सुरक्षा हुँदो रहेछ यहाँ आएर चाहिँ थाहा पाइयो होइन। कसैले केही भन्ला कि छैन, कतै केही गर्ला कि छैन, पार्कमा जाऊ, एक्लै बस, ट्रेनमा जाऊ, आनन्दले सुतेर बाटो क्रस सुतेर चाहिँ हिँड, किताब पढ्दै हिँड होइन, आफूलाई मन परेको कुराहरू पढेर हिँड होइन, होहल्ला नगरिकन, अनिदो छ भने सुतेर हिँड्न पाइयो होइन। त्यो चाहिँ जापानमा चाहिँ त्यो चाहिँ एकदमै धेरै राम्रो पार्ट रहेछ होइन। जस्तै इन्डियाको रेलमा होइन हामी चढ्यौँ भने चाहिँ हामी मजाले सुतेर हिँड्न पाइँदैन क्या, त्यहाँ चनाखो, एकदमै चनाखो भएर हिँड्नुपर्छ, किनकि चोरी डकैती हुनसक्छ भनेर एकदम चनाखो भएर हिँड्नुपर्ने अवस्था हुन्छ। र नेपालमै पनि बसहरू हुन्छ नि, अब जुन बसहरूमा पनि लामो यात्राहरू गर्दाखेरि चाहिँ त्यसरी सुतेर आनन्दले चाहिँ हिँड्न पाइँदैन, हिँड्न गाह्रो हुन्छ क्या, त्यो वातावरण छैन नेपालमा पनि होइन। र विशेष गरेर त मैले काममै विषय जोडेँ, काममा चाहिँ अर्का काम भनेर फिटिकै एक रत्ती पनि नठग्ने क्या यिनीहरू, कति धेरै लगनशील भएर काम गरेको।
त्यही लगनशील भएर काम गर्नुको फल आज यिनीहरूले यो देशमा देखाइरहेछ विश्वलाई, होइन। र यहाँ स्कुल, यहाँनिर स्कुल छ यहाँ परतिर एउटा सानो, अनि यतापट्टि चाहिँ ठुलो छ, प्लस टूको स्कुल होला, यता पछाडि छ, यता पछाडि। अनि यो चाहिँ यहाँ परतिरपट्टि सानो स्कुल छ। अनि यहाँ चाहिँ के गर्छ भने बिहान बिहान नै स्कुलको बेलामा अब पुलिसहरू आएर यहाँ वरिपरि बसेर, यो चोक चोकमा बसेर, यो चोक चोकमा बसेर चाहिँ विद्यार्थीहरूलाई प्रोटेक्ट गर्छ क्या, गाडीहरू रोकिदिने होइन, अनि बाटोहरू क्रसिङ गराइदिने गर्छ क्या। हुन त सुरक्षा छ, त्यसै गाडीको मानिसहरूले पनि सुरक्षा त दिन्छ, र पनि अझ सरकारी पक्षबाट पनि सुरक्षा त्यसरी दिइरहेको हुन्छ। नेपालमा चाहिँ विद्यार्थी होस् कि बुढाबुढी होस् कि सुइँ सुइँ टिफर हन्काएको छ रन्काएको छ, धुलो नभएको ठाउँमा पनि एक बङ धुलो झारेर हिँडाएको हो। त्यो छ एउटा मानसिक चेतना होइन, मान्छेले कसरी सोच्छन् अनि कसरी चाहिँ बुझ्छन् होइन, त्यो मान्छेमै फरक पर्ने कुरा हो। त्यस्तो छ। अनि त्यो भएर मलाई यहाँ आएर मैले यति कुराहरू बुझ्दै जाँदा, हेर्दै जाँदा होइन, धेरै कुराहरू राम्रो लागिरह है। म चाहिँ अहिले यो पार्कमा आएर बसिरहेको छु। नाइट ड्युटी गरेर आएको थिएँ, अनि आज छुट्टी भएकोले अलि निन्द्रा चाँडै छोडेर फेरि बिहान भरे राति पनि सुत्नुपर्ने छ, त्यही भएर उठेर यतातिर आइरहेको थिएँ। अनि टट्ट खाजासाजा खाएँ अरे होइन। रेडबुल चाहिँ अझै छ। यो चाहिँ खाजा, यो चाउमिन थियो यति, 262 रुपियाँको छुट सहित 262 रुपियाँको चाउमिन खाएँ होइन। 200 रुपियाँको चाहिँ रेडबुल खाएँ मैले। रेडबुल धेरै पछि खाइरहेको छु होइन। यस्तो छ साथीहरू होइन, भन्ने हो भने यसलाई भन्छ सिस्टम, that is the चाहिँ यो चाहिँ सिस्टम होइन। अब यहाँ नर्मल मान्छेले पनि ल हेर्नुहोस्, यो BMW गाडी नर्मल मान्छेले पनि हामीले मजाले पर्चेस गरेर चढेर हिँड्न सक्छौँ। त्यो पनि एउटा सिस्टम हो है। कसैलाई जापानिजलाई बढी प्रायोरिटी, विदेशीलाई कम प्रायोरिटी भन्ने चाहिँ यहाँ फिटिक्कै छैन। सबैलाई सम्मान, सबैले ट्याक्स तिरेको हुन्छ, सबैले पैसा उति नै कमाएको हुन्छ, ट्याक्स सबैलाई बराबरी नै छ। हवस् त, यति भन्दै मेरो दुई शब्द यहीँ सिद्ध्याउँछु। Okay, bye bye.